आफूहरूलाई पनि खान मन लाग्यो होला नि यो। आउनु पर्यो है, आउनु पर्यो यो आलु खान। देख्न सक्नुहुन्छ अलिअलि त हाँसेको छ गाइस, अलिअलि हाँस्यो मकै है, त्यति ज्यादै हाँसेन मकै चाहिँ। म चाहिँ अब खन्न लाग्छु है गाइस।
हुन्छ, खन्नु।
ल खान त अन्त कतिको सक्छ ल, कतिको सक्छ हेर त।
मेरो मायालाई उपहार झल्के गर्न दिऊ, मेरो मायालाई उपहार झल्के गर्न दिऊ।
Hello guys, welcome back to our channel. तपाईलाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। म अर्को भिडियो लिएर आइसकेको छु। म बिहान उठेर आज चाहिँ अलिअलि काम गरेँ, त्यसपछि अहिले चाहिँ नास्ता खान लागिरहेका छौँ हामी तिन भाइ। हेलो भनिदिउ भाइ।
हेलो।
हेलो हेलो भन न यस्तो हात।
हेलो।
तिमीले यहाँ बस न। तिमीले आज बिहान उठेर के काम गर्यौ मेरो भाइ?
हजुर?
आज बिहान उठेर के काम गर्यौ नि?
मम्मीले खाना दिएको चाहे मैले फेरि हात धोएर खुट्टा, फेरि खुट्टा धोएर, फेरि मुख धोएर कति राम्रो भएको छ।
कति राम्रो भएछ हौ। लौ चिया लौ। गिलास त सानो छैन है भाइ, तिम्रो त ठुलो छ है गिलास त। ल विक्रम, तैँले चिया लिएर आइज, गिलास लिएर आइज नि। ल चेस गरौँ।
कति छ? ए
चेस।
पोल्छ।
बसेर खाऊ, बसेर। पोलो।
पोलो छैन, उता आएर।
तिमीले बटुकामा खाऊ ल, विक्रमले यसमा खान्छ हुन्छ। त्यो बटुको लिएर आऊ त सानो। यो चाहिँ हिजोको करेलाको सब्जी अनि त्यसपछि रोटी। अब भाइ खाँदैछ, विक्रमले यता खाँदैछ गाइस। अनि अब म खान थाल्छु। लिएर मैले ट्याक्क लगाएर खाँदैछौँ। मसित घाँस काट्न जाम के है भाइ?
हजुर?
मसित घाँस काट्न जाम के हुन्छ?
हुन्छ।
आज चाहिँ मेरो काम छ गाइस, के भने अब त्यहाँको घाँस काट्न जान्छ। आज चाहिँ मैले यो यहाँ यो बारीमा गाइस, मैले यहाँ करेसा बारी बनाउनु छ। यो बारीलाई, सानो बारीलाई ट्याक्क मैले यसमा तरकारीहरू अनि काँक्राहरू लाउनु छ गाइस। अँ के ओली खन के ढुङ्गासुङ्गा हटा, हामी घाँस काटेर आउँछौँ कि ट्याक्क। तैँले पहिला पानी लिएर आइज, पहिला पानी लिएर आइज, त्यसपछि खन।
10 बजेर।
अहिले बल्ल 6 बजेर 48 मिनट गएको छ।
7 बजीसम्म खन्छु।
7 क्यार्ने हो र 7 बजेपछि?
भ्याइन्छ के त?
12 मिनटमा खनेर भ्याउँछस् तैँले?
म भोलि जान्छु।
कुलेसो राख्नै पर्छ जसरी नि। कुलेसोमा पानी जान्छ, त्यही भएर कुलेसो राख्नुपर्छ। अनि अहिले मैले नि खन्छु। आज चाहिँ गाइस राति निकै नै ठुलो हावा पानी हावा चलेको थियो। पानी चाहिँ अलिक कम कम आयो, हल्का माटो अलिअलि भिजेको छ, त्यति पानी चाहिँ आएन। आज चाहिँ गडाङगुडुङ ठुलै नै थियो। आज चाहिँ मौसम देख्न सक्नुहुन्छ यस्तो खालको छ गाइस, यस्तो छ गाइस। अलिअलि बादल लागेको छ, देख्न सक्नुहुन्छ। यता चाहिँ निलो आकाश, अनि घाम चाहिँ अहिले लाग्न दिइरहेको छैन बादलले, देख्न सक्नुहुन्छ। यो चाहिँ हामीले लगाएको फुल हो गाइस। यहाँ चाहिँ फुल रोपेको काम। फुल किन उम्रेन गाइस यार, फुल उम्रेन भएन यार विक्रम भन्नु। मैले लागेको किन उम्रेन त? घाँस काट्न अब हिँडिहाल्ने हो।
कता जाने हो?
अब घाँस काट्न
नाइबुली काट्न जाने कन्तार उति
लछे पनि जान्छु भनिरहेको नि। ढिला हुन्छ यार मलाई, फेरि आएर यहाँ खन्न हो के।
के गर्ने हो?
यहाँ त उ के करेसा बारी के करेसा।
जाने त।
विक्रमलाई खन्न लगाइदियो, म तलतिर जान्छु होला।
हिजो नि त्यही गयो।
आमा कहाँ गयो?
आमा त खर काट्न गइसक्यो नि, होइन यो।
ए जान्न बिक्री।
यसले त के खन्छ अरे, पानी लिन जान्छ, त्यहाँबाट स्कुल सिस्कुल जाला अरे। तिम्रो आज कता जान्छौ घाँस काट्न?
बुहार जाने नि।
ल ओके, नागबिले काट्न जाने भाइ, गुड लक होइन। अब म चाहिँ तलतिर जान्छु गाइस, भाइले लिएर यार। भाइ आऊ जाम हामी।
हुन्छ।
भाइ तिम्रो सुरुवालमा त के के छ है डाइनासोर, के के छ है तिम्रोमा त? ए भाइ तिम्रो सुरुवालमा त पुरै डाइनासोरै डाइनासोर, मैले त बल्लै देखेँ डाइनासोर। यहाँभन्दा पहिला मैले कहिले डाइनासोर देखेकै थिइनँ गाइस।
यतिखेर जान्छ जङ्गलमा हिँड्छ, जङ्गलमा।
जङ्गलमा हिँड्छ, जङ्गलमा। जाम भाइ, भाइ आऊ जाम।
गाडी खन्नुला चाहिँ तेरो गाडी कसको गाडी? निकाल्यो।
यस्तो गाडी कत्रो छ, खोइ देखा त यता गाडी क्यामेरामा। मेरा भाइ यो गाडी त ठुलै छ है, अझै सिट पनि है है। ल के हो त यो?
यो हो नि, यो यस्तो त
त्यस्तो हो। गाडीमा त सिट पनि हो है भाइ, हुन् त गाडीमा त सिट पनि होइछ के अरे अझै। त्यहाँभित्र को बस्छ?
त्यहाँभित्र सानो मान्छे।
ए सानो मान्छे, तिमी भन्दा नि सानो मान्छे बस्छ। देख्न सक्नुहुन्छ गाइस, पानी चाहिँ अलिअलि आयो क्या राति यार, हल्का हल्का माटो चिसो त भएको छ, त्यही पनि त्यति ठुलो पानी आएन गाइस। हामीले सोचे जतिको हामीलाई चाहिँ निकै नै पानी चाहिएको थियो मकैको लागि। मकै चाहिँ देख्न सक्नुहुन्छ अलिअलि त हाँसेको छ गाइस, अलिअलि हाँस्यो मकै है, त्यति ज्यादै हाँसेन मकै चाहिँ। हेर्नुहोस् मैले खनेको मकै हो नि त भाइ, यिनी सबै मैले खनेको मकै हो नि त। को कोले खनेको यो मकै भाइ? मकै को कोले खनेको?
तपाईँले र मैले।
तपाईँले र मैले। ए हेर्नु न गाइस, मकै यस्तो भएको छ हाम्रो बल्ल। अनि
बाई।
पारी चाहिँ सबभन्दा छिटो धान रोपिन्छ होला। म चाहिँ त्यहाँ ऊ त्यो गोठमा के गाइस, त्यहाँ म जोत्न गएको थिएँ क्या, त्यो ऊ त्यो पारी सेतो टिन भएको गोठ छ नि, त्यहाँ म जोत्न गएको थिएँ, त्यहीँको भिडियो हो। त्यहाँ चाहिँ बिउ राखिसकेँ कि धानको, त्यहाँ चाहिँ अब चाँडै धान रोप्छन्। हाम्रो चाहिँ अलि ढिला ढिला नै हुन्छ गाइस, साउनको त्यस्तै 7-8 गतेतिर रोपिन्छ। त्यसो गर्दा अलि ढिलो बिउ राखिन्छ कि हामीले। अहिले चाहिँ जेठ नै छ। त्यही गाइस। अरू चाहिँ म चाहिँ अब ठ्याक्क जान्छु रुखतिर, रुखमा जान्छु। कहाँ हो के घाँस काटिन्छ आज? यो कसले भाँचेको भाइ यो रुखलाई? यस्तो मकै कसले भाँच्यो?
बाबाले।
बाँदरले? बाँदर आएको थियो र?
कस्तो एउटा बादल आएको थियो।
आएको थियो हो र भने नलोटिकन आऊ है, नलोटिकन।
हुन्छ।
मकैले धान फालिसक्यो गाइस कतिले।
यता आउनु, अब कसरी बच्छ?
बज्यो
कस्तो बच्छ?
ल जाम, आऊ बुढी,
आउनु सक्छु हिँड्नु।
आउनु सक्छु, बोक्न पर्दैन हौ सब मैले। आज के घाँस काट्ने हो कि भाइ?
लोट्ने बाटो आयो भने तपाईँ बुझ्नुहुन्छ।
हुन्छ, लोट्ने बाटो आयो भने मलाई भने है, कस्तो हुन्छ र लोट्ने बाटो?
हुन्छ। भिरमा के भिरमा घाँस काट्ने।
ए भिरमा, ओके ओके भिरमा।
दाइ त घाँस काट्नु जानुभएको छ।
हजुर गाइस, म चाहिँ अहिले घाँस काट्दैछु। मैले चाहिँ घाँस झारेर भइसकेँ, अब चाहिँ म घाँस काट्दैछु। यो घाँसको नाम चाहिँ खन्नु हो है गाइस, तपाईँकोतिर के भन्छन्? हाम्रो गाउँतिर चाहिँ यसलाई खन्नु भन्छन्।
तपाईँहरू त देखेछ है।
अब हाम्रो चाहिँ बाख्रा चराउन छुट्टी भयो गाइस, अनि त्यसपछि अब घाँस काट्ने दिनहरू चाहिँ स्टार्ट भए। बाख्रा चराउनु थिएनौँ, त्यही भएर घाँस काट्न पर्ने थिएन। अब बाख्रा चराउनु छोडेपछि त घाँस काट्नु त पर्यो। उठ है केटाहरू, उठ तिमीहरू पनि।
तिमीहरू पनि उठ्नुपर्ने हुन्छ अल्छीहरू। कति अल्छी भएको मान्छे यहाँ घाँस काट्न आइसक्यो, तिमीहरू अझै उठ्न परेको छैन। उठ है केटा हो, धेरै अल्छी, कति अल्छी हुन सक्यो कि तिमी कति अल्छी छौ भाइ, कति अल्छी भएको तिमी।
दाइको चाहिँ घाँस काट्न जानु छ। हामी घर जान त जाडो भएको छैन, यहाँ पैसा पनि गएको छैनौँ।
म चाहिँ भाइलाई क्यामराम्यान बनाएको छु है गाइस। भाइले कस्तो गरिरहेछ मलाई थाहा छैन, म चाहिँ भाइलाई क्यामराम्यान बनाएको छु।
मजा मजा गरिरहेछ।
हाम्रो क्यामराम्यान चाहिँ खतरा छ हो त भाइ।
के?
तिमी खतरा छौ नि।
म ठुलो भएपछि क्यामेरा बनाइदिउँलाई।
हस्, तिमीलाई मैले बनाइदिन्छु।
मैले हल्लाइदिनु हुन्छ। म हल्लाइदिनु है ठुलो हसी।
हस्।
सानो हसी हल्लाइदिए।
म चाहिँ गाइस तलबाट भारी बनाएर आइसकेँ। अनि भाइ चाहिँ यहाँ छ। अनि यो चाहिँ मेरो घाँसको भारी गाइस, यो चाहिँ मेरो घाँसको भारी। अनि भाइले र म चाहिँ एकछिन यहाँ रेस्ट गर्छौँ होइन भाइ? यहाँ बस्छ, तिमी नि बस, यहाँ म पनि बस्छु। अनि भाइ
हजुर।
एउटा गीत गाइदिन्छु र।
कुन हो? जोबन जस्तै छ तिम्रो जोबन देखेको थिएँ, तिम्रो जोबन जस्तै छ। सिनमा सिन मन्दिर, सिनमा सिन मन्दिर, मेरो मायालाई उपहार झल्के मन्दिर, मेरो मायालाई उपहार झल्के मन्दिर, मेरो मायालाई उपहार झल्के मन्दिर। अब यो अब कुन हो?
अर्को के गीत जान्छौ तिमीले?
अर्को घुमेको त घुमेको त आहानी राम्रै मैको माया अटकलीमा, आहानी राम्रै मैको माया अटकलीमा भयो। अब कुन गीत
नगाउने। अब एकछिन कुरा गरौँ।
हुन्छ?
यो चरा किन कराएको होला?
त्यो म रातिमा आँखी काटेँ उहाँ।
किन कराही चरा? चरा करा छ नि त।
होइन के मम्मी कराएको, चोरा त होइन।
को मम्मी?
चोराको मम्मी के।
ए नानीहरू फेरि किन कराछन् त?
नानी त रोसेनन् कि सुतिरहेछन्।
सुतेछन्।
तिन दुईजना।
ए मम्मीहरू फेरि?
म फेरि रातिमा म फेरि ढोका खोलेर दुधेँ, म फेरि बाहिर हेरेको म देख्ने, म लुकेको फेरि।
ए तिमीलाई जाने बित्तिकै के भन्थ्यो त?
म त जान दिएन पहिला, माम खाऊ भनेको त नखान्न के घर गएर खानु भनेको।
र उल्लु कहाँ गयो रे? हाम्रो उल्लु थियो नि, कहाँ गयो? विक्रमले छोपेको उल्लु
बाँसमा सोधियो त्यो यहाँ सोधिदिएर हो कि बिरामले उल्लु।
छोडिदियो,
अब यसलाई कहिले पनि भेटाउनुहुन्न।
कसले पनि भेटाइन्न अब।
यसले यस्तो गर्दा गाला टोक्छ कि बिरामको।
ए गाला टोकिदियो त्यही भएर।
यत्लोको यत्रो यत्रो उल्लु भेटाउनु हामीले यत्रो टोक्दिन, दाँत पनि यति हुन्छ यति।
ए यति हुन्छ। ओके गाइस, अब चाहिँ हामी घरतिर जान्छौँ। अनि के कसो हुन्छ घर गएपछि चाहिँ भेट्नेछौँ।
ए के गर्नु?
म चाहिँ ठ्याक्क घर आइसकेँ गाइस होइन। भाइ चाहिँ यहाँ छ। विक्रमले यति खन्दा खन्दै छोडेर हिँडेछ अहिले होइन। यति खनेछ, छोडेछ र हिँडेछ। यस्तो पनि गर्छन् कोही। हेर्नु त गाइस, यति खन्यो अनि छोडेछ। फोनमा चाहिँ चार्जर सिद्धिने लाग्यो गाइस यार, मेरो चार्जरै छैन बनाइने पाखा। लाइन आयो भाइ, लाइनै आएन त, लाइन आएन गाइस। हाम्रो घर हिजो राति गएको आजसम्म आएन। कोही पहिरो गएर गाइस छ।
पोल ढल्यो र यस्तो भएपछि अलिअलि पानी आउन पाएन, लाइन गएर यस्तो हालत छ। हामीलाई त गाह्रो भयो क्या भिडियो बनाउनुलाई होइन। अब खन्नुपर्ने हुन्छ गाइज, म पनि खन्छु यहाँ। अब यति खन्न यति खन्छु, अनि त्यसपछि बाँकी काम चाहिँ गर्दै गरौँ न है गाइस। यसले अब खन्नतर्फ लाग्छु म चाहिँ, अब खन्न लाग्छु है गाइस।
हुन्छ, खन्नु खन्नु। म पनि कोदालो ल्याउँछु खन्नलाई।
तिमी खन्नै जान्दिनौ?
जान्छु।
म चाहिँ अहिले आरु खाँदैछु गाइस। मैले यति खनिसकेँ, देख्न सक्नुहुन्छ। हाम्रो खेत चाहिँ रेडी हुँदैछ। मैले चाहिँ यो आरु खाँदैछु अहिले। निकै नै घाम छ गाइस आज देख्न सक्नुहुन्छ निकै नै गर्मी छ यार। पानी पनि आएन। भाइले चाहिँ आटो खाँदैछ, देख्न सक्नुहुन्छ आटो। हाम्रो घर चाहिँ आज मकैको आटो पाकेको छ। अहिले चाहिँ मिठो मानेर खाइरहेको छ। अब स्कुल जाने हो नि। म चाहिँ आरु खाँदैछु गाइज। ल मिठो छ गाइज, गुलियो। हजुरतिर पाकेको नै यो। आफूहरूलाई पनि खान मन लाग्यो होला नि यो। आउनु पर्यो है, आउनु पर्यो यो आलु खान। हेलो गाइज, मैले चाहिँ खानासाना खाइसकेँ है। खाना खाएँ अनि खनेर चाहिँ मैले यस्तो बारबोट पारेर यस्तो बनाइसकेँ। यता देख्न सक्नुहुन्छ, बारेर यस्तो बनाइसकेँ ठ्याक्क कुखुरा नबस्ने गरेर। अनि आमा चाहिँ उता कपडा धुँदै, अनि मैले चाहिँ यता बनाइसकेँ। अब चाहिँ म फेरि खन्छु, अनि त्यसपछि पानी सानी चारेर यहाँ चाहिँ काँक्रा रोप्ने प्लान छ कि गाइज मेरो। लास्टै अल्छी लाग्यो, खोइ के भयो के भयो, घामले गर्दा अल्छी लागेर गाइज, टाउको दुखेर म सुत्दा पनि भएछ, तर पनि ठिक छ, म काम गरिरहेको छु है। त्यही हो। अहिले चाहिँ हाम्रो मौसम यस्तो छ गाइज, लास्टै धुप छ काम, लास्टै गर्मी छ। अहिले चाहिँ म नुहाउन पनि नुहाउँछु, अनि त्यसपछि भेट्छु। यति काम सक्छु अनि नुहाउँछु गाइज है त। ओके, म चाहिँ गाइज अब देख्न सक्नुहुन्छ गोरु चराउन जान रेडी छु। यहाँ चाहिँ दिनभरिमा यस्तो बनाइसकेँ, अब चाहिँ रोप्नलाई रेडी छ यो। अनि बाबा यहाँ हुनुहुन्छ, भाइहरू चाहिँ यहाँ छन्। बाबा चाहिँ घाँस काट्न जानु लाग्यो। गाइज मैले चाहिँ अब गोरु लिएर जाँदैछु गाइज। हाम्रो गोरु चाहिँ अब तिनवटा गोरुहरू जान्छ, तिनवटा चाहिँ बस्छ है। हाम्रो टिकी बाछी पनि छिन् गाइज, टिकी बाछी छिन्। आ बाबु चल्दे चल्दे बाबु, पानी खान चल्दे चल्दे बाबु। हामी चाहिँ अहिले तिन भाइ भएर गोरु हेर्दैछौँ गाइज होइन। गोरु यहाँ चरिरहेछ। अनि तिम्रो नाम चाहिँ के हो नि?
मेरो नाम भाइको।
अच्छा भाइको हो। तिम्रो नाम के हो?
मेरो नाम योगेश कुँवर।
योगेश कुँवर। दुईवटा चाहिँ मेरा साना भाइ हुन्। यो चाहिँ अङ्कलको छोरो अनि यो चाहिँ मेरो साक्खे भाइ, आफ्नै भाइ। यो चाहिँ मेरो कान्छी भाइ हो नि त भाइ। तिम्रो नाम कान्छी भन्छु है मैले तिमीलाई, हुन्छ?
हुन्छ, भोलिबाट भाइ भन्ने हुन्छ।
हस् हस् हस्। अनि ल फेरि तिमीहरू चाहिँ अब के गर्छौ त?
कान्छी भन्ने।
बसेर खेल्छौ कि के? खेल्छौ? फोन हेर्न त पाइन्न, फोनमा त यी भिडियो बनाउँदैछु। अब फोनले फेरि भिडियो बनाउनु पर्छ।
रेस खेल्छौँ, रेस।
रेस के रहेछ हौ?
माथि छ,
ऊ खेल, तिमीले जानेको गेम खेल।
लौरो रेस जान्छु।
यहाँ यत्नै बसेर खेल दुइटा है। सो गाइस अहिले चाहिँ म गोरु नै हेरिरहेको छु है। अहिले चाहिँ यो गोरुलाई हेरिरहेको छु। दुइटा गोरु चाहिँ ऊ त्यतातिर गएको छ, विक्रम त्यहाँ सुतिरह। अनि भोलि चाहिँ हाम्रो मिलमा जाने काम आइसक्यो गाइज। जाल खेल्न फेरि पनि पाइने भएन गाइज, तर बातै भएन बात।
रिस उठिन्छ गाइस, आफूले भने जस्तो हुँदैन। फेरि भोलि मिलमा जानुपर्ने भयो मलाई।
म त जान तयार छु, भोलि स्कुल छ किन कि नकि 2 दिनको लागि बिदा दिएको छ, तर थाहा छैन के को।
भोलि चाहिँ यसको नि छुट्टी छ अरे, 2 दिनको चाहिँ होइन,
2 दिनकोमा शनिबार र आइतबार त छुट्टी त भयो नि त्यसै।
4 दिन, 4 दिनको छुट्टी। यस्तो नगरौँ न गाइजहरू, यो 4 दिनको छुट्टी चाहिँ अलि ठिक भएन कि,
हो कि गाई क्या
4 दिनको छुट्टी अलिक ठिक भएन, त्यही भएर यसलाई 2 दिनको छुट्टी बहुत थियो यार। हामीले ईद पनि मनाउनु के अरे, किन ईदको छुट्टी दिनु परेको?
यी
हामीले ईद मनाउने भए पो।
ओ भाउहरूले बनाउँछन्, हाम्रो गाउँकाले त मनाउँछन्,
हाम्रो गाउँमा कसैले ईद मनाएको भएन, मैले आजसम्म सुनेको छैन कर।
टाढा आउने बनाउँदैनन्,
कुन त
सुपै देउरालीतिर बनाउँछन्। यहीँ छ बनाउने भन्ने छ र।
अरू क्या कि त यहीँ चाहिँ मनाउनु पऱ्यो। दुईवटा भाइहरू चाहिँ अहिले घर गइसक्यो गाइज होइन।
म फेरि अर्को भाइ
आज यो चाहिँ अर्को भाइ आइसक्यो। म स्कुलबाट भात खाएको
आटो र दही खाएर आएको।
देख्न सक्नुहुन्छ गाइज, गोरु चरिरहेछ, विक्रम चाहिँ यहाँ बल खेलिरहेछ देख्न सक्नुहुन्छ। एउटा गोरु चाहिँ ऊ उहाँ चलिरहेछ गाइज। यहाँ चाहिँ पुरै बल खेलिरहेछ विक्रम। अनि म चाहिँ यहाँ बसेर भिडियो एडिट गर्दैछु। अनि भरे चाहिँ के कसो हुन्छ भिडियो राख्न पर्छ कि जस्तो लागिरहेछ, त्यही भएर चाहिँ म भिडियो एडिट गर्दैछु गाइज। गोरु यता चरिरहन्। ल खा त अन्त, कतिको सक्छस् ल, कतिको सक्छस् अन्त, हेर त अलिक उफ्रेर हान्न, जम्प गरेर कसरी सक्छ हेर त। काम छैन गाइज, काम छैन।
अब हेर, अब हेर, अब त जम्प गर्छु है त्यसै नि। ल
खाली खुट्टा भन्दाखेरि पातीको बुटो फेरि घुवासै होला फेरि खुट्टा। देख्नु भयो गाइज, झन्डै गढेन भन्दैछ, अझै गर्छ के गर्छ सब चिज।
यहाँ राखेर आइज दुईटा बल खान, यहाँ राखेर दुईटा बल खान।
हाँ भयो, मेरो भिडियो एडिट गर्न हो। यहाँ गोरु छ हेर्न पऱ्यो, मकै यहाँ मकै खाइदियो भने फेरि गाडी खाएर छोपिन्छ नि गाइज होइन। अनि त्यस्तो केटाकेटीको बुद्धिमा लाग्नु भएन नि फेरि होइन गाइज। त्यही हो, अहिले खेलौँला बरु एकछिनमा।
अब बाबाले घर लिएर आऊ भने त्यतिखेर बाबाले गुरु
अनि अब गोरु पनि घर लान्छ मलाई, अनि त्यसपछि भेट्छौँ है त गाइज, बाई। म चाहिँ गाइज गोरु लिएर घर आइसकेँ, गोरु चाहिँ बाँधिसक्यो हामीले। अनि देख्न सक्नुहुन्छ अहिले चाहिँ दुध दुधैछ। म चाहिँ नुहाइधुवाइ गरेर माथि भिडियो अपलोड गर्नुहुन्छ। दिउँसो नुहाउनै पाइएन कि गाइज, यहाँ करेसाबारी बनाउने चक्करमा आज भ्याइएन। हेर्नुहोस् गाइज, विक्रमले कसरी दुध दुहुन्छ, दुध दुधैछ। मैले पनि दुहुन्छु दुहुँदा, तर मलाई लात्तीले हान्छ है गाइजले। विक्रमले दुहुन्छ। ओले यो बल बजेको सुनेर आएको हो नि त माथिर, बल बजेको सुनेर आएको हो कि नै? हाँ यहाँ दुध दुधेको कि विक्रम, त्यही म खेलेको थिएँ कि होइन, त्यही भएर तँलाई सुनाउन लाग्यो कि तँ आउँछस् कि भनेको त तँ त आइहालेछस्। म बल डुमडुम पारेर बजाएको हो नि त, तँ आउने बित्तिकै बल छोपिहालिस्। एक माना दुइसक्यो गाइज यार, लोटा त भरिसक्यो विक्रम।
एउटा थनबाट, एउटा थनबाट
हाँ एउटा थनबाट मात्रै एक लोटा त दुइसक्यो गाइस दुध त्यसले एउटा थनमा। गाईले झप्पा झप उसले हान्छ के अरे, तैँले त एउटा थनबाट त दुहुने रहेछ फेरि त। यो उसले टोक्यो।
दुईटा थनबाट आउँछ त, एउटामा दुईटा गरेर अरू दुईटा सानो खानु, त्यही भएर छोडिन्छ कि
यो माखाले टोक्ने हो कि यिनलाई नि यार।
हम किन किसिने।
दुध दुहेर भ्याइसक्यौँ, चाहिँ बल खेल्दैछ। कति दुहेस् खै दुध?
पोख्ला नि फेरि घिप्लीकै। यति धोएछ विक्रमले। भोलि त्यहाँ बस्नुपर्छ। अनि भाइ चाहिँ यता बल खेल्दै। ओहो ओहो, हिमाल सुनानी चाहिँ हो क्या हो? हिमाल सुनारी। ओहो ला अल्ला, हिमाल सुनारी त त्यस्तो भाग्न पनि पर्छ है फेरि। अब चाहिँ म काँक्रा रोप्छु गाइस। मेरो परिसा बारी फाइनल चाहिँ यस्तो भइसक्यो, पानी लगाएर ठ्याक्क रेडी छ। अब पुरै वरिपरि बारेर गाइस, मैले चाहिँ आज जसरी पनि रेडी गर्नु थियो, रेडी गर्छु। अब चाहिँ म बिउ ल्याउँछु अनि बिउ रोप्छु गाइस है त। गाइस म चाहिँ करेसा बारीमा आइसकेँ। मैले चाहिँ लगाउँछु यो बोडी अनि यो काँक्रा। म चाहिँ अब यो काँक्रा लगाउँछु गाइस। पहिला यतापट्टि यता काँक्रा लगाउँछु, उतापट्टि बोडी लगाउँछु गाइस। यस्तरी ट्याक्क यहाँ रोप्छु, यस्तरी पहिलो बिहा यहाँ, त्यसपछि यहाँ। यस्तै बोडी फल्ला त गाइस यसमा, यो खेतमा यस्तै बोडी फल्ला त। यति दुःख गरेपछि त फल्नु पर्ने हो होइन गाइस?
मल हालेको,
मल सब हाल्यो कि मल सोल सब सब हालियो, सब मलहरू। बोडी पनि लगाइयो गाइस, काँक्रा पनि लगाएर सकिसक्यो। अब चाहिँ हो यतातिर अब चाहिँ भोलि लगाइन्छ होला। यतातिर चाहिँ भोलि रोप्छु। अनि खुर्सानीको बिरुवाहरू पनि रोप्नु छ गाइस मलाई। यता चाहिँ मैले रोपिसकेँ।
खुर्सानीको बिउ फेरि गएर पनि बिचमा।
खुर्सानीको बिउ चाहिँ गाइस मैले पहिला छर्छु, त्यसपछि हुन्छ होला। काँक्रा कता रोप्नु त? हँ? काँक्राभरि यहाँ छन्, उता फेरि बोडी हुन्न हिलो होइन गाइस, उम्रिहाल्छ नि। हिलो न सिलो साला, फेरि रोपिदिन्छु म त, हिलो न सिलो। ओके गाइस, म चाहिँ दिउँसो नुहाउन भ्याएन। अब चाहिँ म काम सकेँ, नुहाइधुवाइ गर्छु अनि त्यसपछि भिडियो अपलोड गर्नतर्फ लाग्छु। एकछिनमा भेटौँ नुहाएर है त गाइस। अहिले चाहिँ गाइस म नुहाएर पनि गाउँतिर जाँदैछु। ठ्याक्क अब चाहिँ काँक्रा साक्रा रोपेर पनि भ्याइयो, करेसा बारी पनि रेडी भयो। अब चाहिँ म थोरै भिडियो अपलोड गर्न थोरै हाम्रो घरमा चाहिँ नेटको समस्या छ, त्यही भएर गाउँतिर जाँदैछु गाइस है। सबैजनाले च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया देखाइदिनु होला है त। Thank you for watching guys, see you next vlog, take care, bye.